विभिन्न शाखाबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नगर प्रमुखको सचिवालयमा काम गर्ने सर र आज फलेवास नगरपालिकाले सम्मान गर्नको लागि उपस्थित हुनुभएका हाम्रा सहकर्मी किसान बुवा, दाजुभाइ तथा दिदीबहिनी, हामी फलेवास नगरपालिकालाई एउटा कृषिमय बनाउने उद्देश्यले फलेवास नगर स्तरीय कृषि सञ्जाल गठन पश्चात हरेक वर्ष नीति तथा कार्यक्रममा राय सल्लाह सुझाव दिँदै पनि आइराखेका थियौँ। हामी यस वर्ष भने हामी लिखित रूपमा दिएका छैनौँ। हामी अघिल्लो अघिल्लो वर्ष पनि हामीले लिखित रूपमा दिएका थियौँ। कृषिमा नगर प्रमुखलाई अथवा नगर प्रमुखको सम्पूर्ण टिमलाई कृषिमा बजेट राख्दाखेरि गाह्रो भएको हो कि पूर्वाधारमा अरू अरू चिजमा बजेट राख्नलाई नगर प्रमुखलाई दबाब आएको हो कि, यो कुरा हामी किसानहरूले त्यसको जवाब अहिले पनि पाएका छैनौँ। कृषिमा जति बजेट छुट्याउन पर्ने, अहिले त नेपाल सरकारले अस्ति बजेटमै भनेको छ 2081 सालदेखि 91कोलाई चाहिँ अवधिलाई कृषिको दशक भनेर लगानी गर्ने, त्यो 10 वर्षमा समृद्धि गर्ने कि कृषिबाट नै समृद्धि गर्ने हिसाबले नेपाल सरकारले गरेको छ। मैले नगर प्रमुखज्यूलाई समग्र 11वटै वडाको तर्फबाट, किसानको तर्फबाट प्रमुख प्रशासकीयज्यूलाई अहिलेको एकदमै भिजन र जिज्ञासा राखेर ठाउँ ठाउँमा पुगेर हरेक हिसाबले उहाँले नजिकबाट फलेवासलाई निहाल्दै हुनुहुन्छ। मलाई आशा छ यस नीति तथा कार्यक्रम र बजेटमा यो स्थानीय तहमा सबैभन्दा धेरै बजेट आउने फलेवास नगरपालिका हो भन्ने अपेक्षा हाम्रा किसानहरूले राख्नुभएको छ। यस विषयलाई सँगसँगै जोडेर मैले धेरै कुराहरू यो सार्वजनिक ठाउँमा पनि उठाउँदै आएको छु। हामी किसानहरूलाई अनुदानका कुराहरू धेरै भइसकेका छन्, अनुदान हामीले लिइसकेका छौँ। अनुदान नपाउने सायदै यहाँ किसानहरू हाम्रो नजरमा कोही हुनुहुन्छ जस्तो लाग्दैन मलाई। राज्यले धेरै लगानी गरेको छ अनुदानमा, राज्यले धेरै खर्च गरेको छ, तर तथ्यमा जान सकेको छैन। राज्यले को हो किसान? आज हामी सम्मानित हुँदै गर्दाखेरि हामी कुन वर्गका किसान हौँ भनेर फलेवास नगरपालिका अनभिज्ञ छ। स्थानीय सरकार, प्रदेश सरकार त्यस्तै अनभिज्ञ छ, सङ्घीय सरकार त्यस्तै अनभिज्ञ छ। हामीले अहिलेसम्म एउटा कृषक वर्गीकरण गरेका छैनौँ। हामी कुन लेभलको किसान हौँ, हामीलाई कृषक परिचय पत्र, आज हामी यहाँ परिचय पत्र लाएर आउँथ्यौँ, कर्मचारीले परिचय पत्र जसरी लगाएर यहाँको पहिचान दिनुहुन्छ, हामी त्यसरी नै हामी यो किसान हो, हामी मौरीको किसान हो, च्याउको किसान हो, उद्योगको किसान हो, मकै बिउको किसान हो, धान बिउको किसान हो, दुधको किसान हो, बाख्राको किसान हो, किवीको किसान हो, सुन्तलाको किसान हो। खै यो अहिलेसम्म मैले पटक पटक यो आवाज उठाइराखेको छु। यो तिनै तहको सरकारले यसलाई पनि हेरेको छैन। कृषकको धेरै ठाउँमा पेन्सनको व्यवस्था छ, हामीले श्रमिक कल्याण कोष लगायत धेरै कुराहरू आएका छन्, तर किसानलाई चाहिँ त्यत्रो वर्ष अब हामी त्यो 32-33 वर्षको उमेरमा हामी कृषिमा लागिएको छ। अब हामी 60 वर्ष पुग्दाखेरि कहिले पेन्सन दिन्छ कि भनेर कराएका छौँ। त्यो कृषकको पेन्सनको व्यवस्थाको पनि हामीले माग गरेका छौँ, त्यो पनि छैन। यसलाई पनि कमसेकम एउटा ट्रायल गरेर फलेवास नगरपालिकाले एउटा नमुना हिसाबले यसलाई लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामीले भन्यौँ अहिले बजारमा चाहिँ पोखराबाट आर्थिक विकास संयोजकले भन्दै हुनुहुन्थ्यो, पोखराबाट तरकारी आउने, त्यसपछिबाट इन्डियाबाट तरकारी आउने, फलेवासमा उत्पादन छैन, बजारको ऊ छैन भन्दै गर्दा मलाई के डर लाग्छ भन्दा मसित 18वटा टनेल छन्, मैले त्यहाँ उत्पादन गरेँ भने इन्डियाबाट र बाहिरबाट आउने त्यो नरोकिएको खण्डमा मैले प्रतिस्पर्धा गर्न सक्दिनँ, मैले अर्को लिएर च्याउ लाउनुपर्छ। यहाँको जति के अरे जनसङ्ख्या छ त्यसलाई हेरेर मात्रै मैले च्याउ उत्पादन गर्नुपर्ने हुन्छ, त्यतिमा मात्रै त्यति टनेलमा मैले उत्पादन गर्नुपर्ने हुन्छ, अरू खाली राख्नुपर्ने बाध्यता छ। किन मैले बाहिरकोसित कम्पिटिसन गर्न सक्दिनँ। इन्डियाबाट आउने, पोखराबाट आउने तरकारीहरू छ, हामीले यहाँ रोक्न सक्ने सम्भावना छैन। हाम्रा दुई तिनवटा साथीहरू त पलायनै भइसक्नुभयो, कुखुरा पाल्नुभयो, अब।
चितवनबाट आउँछ, हाम्रो नीति नियममा के छ, बाहिरबाट आउने कानुनमा के छ, नेपाल अधिराज्यभरि जहाँ गएर पनि व्यापार व्यवसाय गर्न पाउने भन्ने छ। अब हामीले यहाँ के गर्छौँ, हामीले यहाँ गर्छौँ, हामीसित नियम छैन, त्यो रोक्न सकिँदैन। जति बेला यहाँ के अरे कुखुराहरूको जाम हुन्छ त्यति बेला सस्तोमा चितवनमा नबिकेका कुखुराहरू चाहिँ अनि यहाँ ल्याइदिने। हामीले यहाँ 200 कायम गरेको मूल्य छ भने त्यहाँ 120 130मा झारिदिने, सर र गाडीमा झारिदिने, त्यसलाई रोक्ने निकाय छैन। के गर्छ, मेडिकल पास भएर आएपछि सकियो। अलिकति हामीले विचार गरौँ, अलिकति विचार गरिएन भने मैले मेयर साहबलाई, उपमेयर त किसानबाटै आउनुभएको, मैले उहाँको घोषणापत्र पनि यहाँ मैले मोबाइलमा अहिले एक दुईवटा कुराहरू यति मन पर्दा थिए उहाँका घोषणापत्र। उहाँले प्रतिबद्धता हामी फलेवास नगरमा नगर प्रमुख उठ्दै गर्दा उहाँले दुई तिनवटा यति राम्रा कार्यक्रमहरू लिएर आउनुभएको छ, मैले स्मरण गर्न चाहन्छु नगर प्रमुखज्यूलाई। कृषि र पशुमा अघि मेरो समकालीन साथीले उठाउनु भएको थियो, बिमा निशुल्क भनेर हामीले घोषणापत्रमा त्यो गरेका थियौँ। हामीले बजार ग्यारेन्टीको लागि भनेर विभिन्न उत्पादन केन्द्र, सङ्कलन केन्द्र पनि हामीले स्थापना गर्ने, हाट बजार गर्ने, हरेक वडामा किसानहरूको समूह गठन गर्ने लगायतका धेरै कार्यक्रमहरू घोषणापत्रमा पनि आएका थिए। यी कुरालाई पनि मैले नगर प्रमुखज्यूलाई अहिले यहाँ यसो हेर्दै जाँदा मैले यहाँ सेभ गरेर राखेको थिएँ, बोल्ने क्रममा यसो स्मरण गरौँ भनेर मैले थोरै ध्यान आकर्षण निवेदन गर्न चाहेँ। र उत्पादनको जबसम्म ग्यारेन्टी हुँदैन तबसम्म हामीले किसानले चाहे जति उत्पादन गरेर पनि हामीले केही गर्न सक्दैनौँ। हामीले उत्पादन गर यति गर, हामी ग्यारेन्टी लिन्छ तँलाई यति पैसामा तैँले यति उत्पादन गर्नुपर्छ र तँलाई उत्पादन गर्ने ग्यारेन्टी हामीले के किसानले लियो, बजारको ग्यारेन्टी हामी गर्नुहुन्छ भन्ने भने हामीले कायम अलर्ट गरिदिन्छौँ, हामीले यो फलेवासलाई कृषिमय बनाउँछौँ।